यो समय हो विक्रमसम्म 2068 सालतिरको। नेपाल बन्दको भरपर्दो सूचना दिने भनेर एक 16 वर्षका ठिटो भिक्टर पौडेलले सुरुवात गर्छन् रुटिन अफ नेपाल बन्द। बिस्तारै लोड सेडिङ, मानिस हराएको सूचना, ब्लड डोनर खोज्ने, नागरिकता पासपोर्ट हराएको लगायतको समस्यामा मद्दत गर्दै आरओएनबी युवा वर्गमा एक भरपर्दो सञ्चार माध्यमको स्रोत बन्नु पुग्छ। Fast forward to present time, RONB एक भरपर्दो न्युज पोर्टलको रूपमा इस्टाब्लिस भएको छ।
तर लाखौँको सङ्ख्यामा रहेका फलोअरको विश्वास कमाएको प्लेटफर्म आजकल भने शङ्काको घेरामा बारम्बार पर्दै आएको देख्न सकिन्छ। कसरी देशमा भएको राजनैतिक विषयमा खबरदारी गर्नमा योग्य मानिएको रुटिन अफ नेपाल बन्द किन कसैको व्यक्तिगत विचारसँग सम्बन्धित बन्न थाल्यो? आउनु सुरु गरौँ आजको भिडियो। यो विषय सुरु हुनुको एउटा मुख्य कारण हुन् बालेन शाह। काठमाडौँको मेयर पदको लागि उम्मेदवारको रूपमा आउँदै गर्दा यो सूचना हामीमाझ पहिलो पटक ल्याउने माध्यम थियो आरओएनबी। धेरैले आज पनि यसो मान्ने गर्छन्, यदि रुटिन अफ नेपाल बन्द नभएको भए बालेन शाह काठमाडौँका मेयर हुन सम्भव नै थिएन। तर यो कुरालाई रुटिन अफ नेपाल बन्दसम्म मात्र जोड्नु वास्तविक सत्य भने हुन सक्दैन। मानिसहरू पुरानाको बदलामा कोही नयाँ अनुहार देख्न चाहन्थे। सायद त्यसैले रुटिन अफ नेपाल बन्द मात्र नभएर सोसल मिडियामा बालेनलाई जिताउने भनी एउटा ठुलो ट्रेन्ड नै चलेको थियो। नभन्दै बालेन शाहले चुनाव जित्छन्, त्यो पनि ठुलो मतान्तरसँग। बालेनले चुनाव जितेपछि धेरै राम्रा कामहरू गरेका पनि छन्, त्यसलाई नकार्न सकिन्न। तर केही कामहरू, केही अभिव्यक्तिहरू ठिक पक्कै थिएनन्। त्यस्तो समयमा बालेन शाहप्रतिको पोजिटिभ इम्प्रेसनलाई बचाउन रुटिन अफ नेपाल बन्दले केही त्यस्तै पोस्टहरू पनि गर्न पुगेको थियो, जसको कारण कुनै समय रुटिन अफ नेपाल बन्द आफै बन्द हुन पुगेको थियो। एउटा न्युज मिडिया भनेर इस्टाब्लिस भएको पेजले सूचनाहरू जस्ताको तस्तै सम्प्रेषण गर्नुपर्ने हुन्छ। कुनै ग्रुपप्रति खरो भएर बोल्नु र कसैप्रति बोल्न नै नचाहनु र यस्तै काम बारम्बार दोहोरियो भने त्यसले उक्त मिडिया बायस्ड भएको छ भनेर मान्न सकिन्छ। तर यो बायसनेसको केही कारण पनि पक्कै छन्। बालेन शाह र भिक्टर पौडेल बीचको सम्बन्ध नजिकको छ भनेर अलमोस्ट सबैलाई थाहा पनि छ। सायद त्यसैले रुटिन अफ नेपाल बन्दको पोस्टमा बालेन शाह विरुद्ध कुनै विचार आउनु मुस्किल नै पर्ने गर्थ्यो। र यो कुरालाई एउटा सानो एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। एउटा गाउँमा एकजना नेता छन्। पुरानो नेता खराब थिए, यसमा कसैको दुई मत थिएन। उसको अत्याचार, घमण्ड र स्वार्थलाई एकजना व्यक्तिले निर्भीक भएर एक एक गरी सबैका माझ अगाडि राख्ने गर्थे। त्यही आवाजले गाउँ बिस्तारै बिउझँदै हुन्छ। चुनाव हुन्छ, नयाँ नेताको आगमन हुन्छ। पुरानाभन्दा सक्षम, समझदार र धेरै कुरामा सही भएका नयाँ नेता अगाडि आउँछन्। तर उक्त नयाँ नेता पनि मानिस नै थिए। उसका पनि केही कमजोरी थिए, ठुला होइनन् तर गलत हातमा परे भने हतियार बन्न सक्ने। र यहाँ कथा मोडिन्छ। पुरानो नेताको विरुद्ध बोल्ने त्यो व्यक्ति अब नयाँ नेताको नजिकको साथी बनिसकेको थियो। उसलाई नयाँ नेताको कमजोरी थाहा थियो, तर ऊ चुप बस्यो, किनकि उसलाई थाहा थियो यदि ती कुरा सार्वजनिक भए भने गाउँलेहरूले जितेको परिवर्तन नै खतरामा पर्न सक्छ। अर्कोतर्फ पुरानो नेता र उसका मान्छेहरू हार स्वीकार्न तयार थिएनन्। उनीहरू दिनरात खोजिरहन्थे त्यो नयाँ नेताको कुनै सानो कमजोरी, जहाँबाट कानुनको नाममा नयाँलाई ठुलो प्रहार गर्न सकियोस्। त्यसैले नयाँ नेताको विरोध अब नैतिक होइन, कानुनी शब्दजालभित्र लुकाइएको हुन्थ्यो। र त्यो व्यक्ति जो कहिले चुप बसेको थिएन, अब दुई कुराबीच अड्किएको थियो, सत्य बोल्ने आफ्नो आदर्श र परिवर्तन जोगाउने आफ्नो जिम्मेवारी। यसरी गाउँलेहरूले नदेखेको अर्को सत्य थियो, कहिलेकाहीँ सबैभन्दा ठुलो द्वन्द्व सत्ता र जनताको होइन, सत्य र समयको हुन्छ। र सायद यो उदाहरण नभई यथार्थ हो। रुटिन अफ नेपाल बन्द सबैमा भरपर्दो हुनु उसको फाइदा र बेफाइदा दुवै हो, किनकि विश्वास जति बढ्दै जान्छ, जिम्मेवारी पनि बढ्दै जान्छ। यस्तो अवस्थामा उसलाई गल्ती गर्ने छुट पनि हुन्न, किनकि उसको सानो गल्तीले भ्रम र शक्तिका माध्यमले सम्भावनामाथि ठुलो प्रहार गर्न सक्छ। तर एउटा प्रश्न अझै बाँकी छ, के साँच्चै रुटिन अफ नेपाल बन्द गलत छ त? यसको सरल उत्तर हो, छैन। आरओएनबी कुनै साधारण मिडिया मात्र होइन। आजको नेपालमा विशेष गरी युवा वर्गका लागि रुटिन अफ नेपाल बन्द सूचनाभन्दा अघि भावना बनेको छ। कुनै आपद विपद आइपर्दा ठुला मिडियाको ढोका ढकढक्याउनुभन्दा रुटिन अफ नेपाल बन्द सम्झने मनोविज्ञान बनेको छ। आर्थिक रूपमा कमजोर मानिसहरू, राहतसँग जोडिएका विषय, पासपोर्ट हराएर निराश भएका नागरिक, रगत नपाएर छटपटाइरहेका बिरामीका परिवार, यी सबैका लागि रुटिन अफ नेपाल बन्द केवल पेज होइन, आशाको अन्तिम आवाज बनेको छ। सायद यही कारणले आज रुटिन अफ नेपाल बन्दसँग जोडिएका नेपालीहरूको सङ्ख्या 80 लाखभन्दा बढी पुगेको छ। यो सङ्ख्या केवल फलोवर्स होइन, विश्वासको मापन हो। तर यही एउटा संवेदनशील बिन्दु पनि छ।
जब कुनै प्लेटफर्म यति ठुलो विश्वासको केन्द्र बन्छ, त्यसको सानो अभिव्यक्ति पनि सन्देश बन्छ, त्यसको चयन पनि राजनीति बन्न सक्छ। रुटिन अफ नेपाल बन्द गलत छैन, तर रुटिन अफ नेपाल बन्द जस्तो शक्तिशाली प्लेटफर्म सधैँ सही हुनुपर्छ भन्ने अपेक्षा राख्नु कतिको स्वाभाविक छ? जब मिडिया भावना बन्छ, त्यो भावना जोगाउने जिम्मेवारी सामान्य मिडियाभन्दा धेरै गह्रौँ हुन्छ। रुटिन अफ नेपाल बन्द हाम्रो समाजको प्रतिबिम्ब हो र प्रतिबिम्बमा देखिएको अनुहार हामीले नै बनाएका हौँ। एउटा आशा जुन हामीले आरओएनबीसँग राखेका छौँ, त्यो हो निष्पक्षता। व्यक्ति वा समूहको विचारभन्दा माथि उठेर रुटिन अफ नेपाल बन्दले आफूलाई उभ्याउन सके त्यो झन् बलियो बन्न सक्छ। सबैको विश्वास बोकेको यो प्लेटफर्मले त्यो विश्वास जोगाइराख्न सकोस्।